हामी यतिखेर जनकपुर धाम रेलवे स्टेसनमा आइसकेका छौँ। म सर जान्छु सर, म तुरुन्त गएर तुरुन्त आइदिन्छु म। रेलै छैन त रेलै आउँदैन क्या हो। यतिखेर नेपालको रेलवे स्टेसनमा त आइसकेका छौँ कि होइन, तर भने रेल अहिले आइसकेको अवस्था छैन। यहाँ रेल आउँदैन दाजु, कतिखेर आउँछ रेल? अनि अझै आधा घन्टा छ। रेल हेर्न आधा घन्टा बसिदिनु पर्ने। यहाँ 5 मिनटको टाइम छैन यार, आधा घन्टा के रेल हेर्न बस्ने? यो वान वे मात्रै हो, वान वे हो यो, मतलब आउने मात्रैमा हुन्छ यहाँ।
आउने अहिले आउने मात्रै फेरि गइहाल्ने उतातिर
अनि यो यसको लास्ट स्टेसन कता?
लास्ट उतातिर बिजलपुरा
कता? भिजलपुरा भनेको इन्डिया।
होइन नेपाल यतातिर जयनगर इन्डिया
इन्डियाबाट आउँछ, नेपालमा सकिन्छ, अनि फेरि नेपालबाट फर्किन्छ, इन्डियामा जान्छ 8 बजे बिहान।
आउँछ, फर्किन्छ 8 बजे बिहान।
हामी यतिखेर जनकपुर धामको रेलवे स्टेसनमा आइपुगिसकेका छौँ। रेल चाहिँ 6 बजे आउने जानकारी प्राप्त भइसकेको छ भने यतिखेर हाम्रो घडीमा 5:30 हुन लागिसकेको छ। जनकपुर धाम रेलवे स्टेसन यति फोहोरो छ नेपालको, यो नेपाल सरकारले ध्यान वास्ता केही गर्नेवाला छैन है। रेलवे स्टेसन कति फोहोरो छ होइन, रेलवे स्टेसन यस्तो फोहोरो छ नेपालको। नेपालमा रेल आयो धन्न त्यही खुसी हो होइन। हामी हेर्न आइएको छ रेल, अब रेल कतिखेर आउँछ? दाजु यहाँ रेल कतिखेर आउने हो? 6 बजी हो। टिकट काटिसक्नु भएको छ? टिकट लिएको कोही हुनुहुन्छ यहाँ? यसको स्टेसन के अरे त्यो टिकट काउन्टर कहाँ हो? बुझ्न पऱ्यो कि टिकट काउन्टरमा। तपाईँहरू जाने मान्छे हो? टिकट लिनु भएको छ? त्यतिकै चढिदिने? हजुर, कसैले काटेको छ नि टिकट? म टिकट हेर्नको लागि हो, कस्तो हुँदो रहेछ भनेर के? कहाँ काट्छ नि टिकट? कति तपाईँहरू कहाँ पुग्ने हो? अनि यस्तो डस्टबिनमा तपाईँले नफाल्ने, यस्तरी फाल्दैछ नि, फोहोर हुँदैन। मेरो अधिकार छ, म पत्रकार हो, मेरो अधिकार छ। म त्यतिकै तपाईँहरूलाई जिस्काउनु आएको होइन, मेरो त अधिकार छ नि। म अन्तर्राष्ट्रिय पत्रकार हो, म न्युज 24बाट हो, हाम्रो त अधिकार हो नि त मिस। तपाईँहरू जस्तो जान्ने बुझ्नेले यस्तो गर्दैछ त अनि यो फोहोर भइहाल्छ नि रेलवे स्टेसन त, अनि सफा राख्नु हाम्रो दायित्व हो नि त। अनि हामी रेलवे स्टेसन आइपुगिसकेका छौँ। यहाँ फेरि यस्तो यस्तो चिजहरू यहाँ देख्न पाइएको छ होइन। रेलवे नाका। तपाईँहरू जाने हो रेल चढेर? होइन जानेमा तपाईँ जाने दिदी रेल चढेर? होइन सोधेको कि राम्रै टिकट हेर्न लाग्यो कि मैले रेल चढेर जाने तपाईँ?
रेल चढ्न आउनुभएको तपाईँ ब्रदर? खै त यसो गरिदिउँ है। रेलवे पटरी होइन यस्तो फोहोरो छ होइन, यो सफा छैन। यहाँ कुनै डस्टबिन त छ यहाँ होइन, डस्टबिन त छ रेलवेको लागि होइन, तर डस्टबिन युज भइरहेको छैन होइन। नभएको कुरो त भएको छैन भन्नु पऱ्यो नि त। पुरै फोहोरो छ होइन रेलवे स्टेसनमा छैन। यहाँ नेपाल रेलवे कम्पनीको होइन स्टेसन हाल्ट कहाँदेखि कहाँ गएको चाहिँ कति रुपियाँ छ त तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भाडा रेलको यहाँ चाहिँ अनलाइन टिकट हुन्छ अरे होइन। जनकपुर हल्टबाट अन्य स्टेसन हल्टहरूको यात्रु भाडा दर यस्तो रहेको छ। यतातिर चाहिँ जनकपुर हल्टको लागि समयकरण, जनकपुर कतिखेर रेल आउँछ कतिखेर रेल जान्छ भन्ने कुराको समय चाहिँ यहाँ छ होइन। रेल चाहिँ होइन हो। यता चाहिँ के को थालो यो, के को थालो यो?
भाइ मार्ला के यो जादुको थालो।
के गर्छ यो कसरी?
मलाई यो पुरै भाइले कुटेको। म यो भाइलाई भने ए भाइ कि मलाई नकुट।
ए त्यस्तो कहाँ मैले कुटेको छु
यस्तो ओइ यो झोला रहेछ, ओ यो झोला हो,
कुछ भी म आउँदिनँ।
यहाँ आउन।
कहाँ जानु छ मान्छेलाई यार, यहाँ आइज अरे कुछ भी बोल्दिने। अन्त एउटा चाहिँ जाँड खाएको मान्छे चाहिँ साइको जस्तो रहेछ है, त्यसको हल्का भिडियो चाहिँ लिएको छौँ। यही आधारमा विकास भयो भने नेपालको रेलवे स्टेसन र इन्डियाको रेलवे स्टेसनमा फोहोरमा केही फरक देखिनेवाला छैन। यो रेलवे स्टेसनमा होइन तपाईँको डस्टबिन चाहिँ राखिदिएको छ, तर मान्छेले डस्टबिनको प्रयोग चाहिँ गरिरहेको छैन। यही गतिमा गयो भने फोहोर भरिनको लागि रेलवे स्टेसनमा कुनै टाइम नलाग्ने जानकारी गराउँदछु। यतापट्टि बजारबाट प्रशस्त मात्रामा लागिरहेको छ बजार। यसै गरी हाम्रो आजको रेलवे स्टेसनको खत्तम भइसक्यो।